राज्य एकीकरणमा वीर पुर्खाले धेरैले ज्यान दिए, तिनैमध्ये नाथु प्रहलाद महान सपुत थिए। गुरुङ समुदायबाट नाथ प्रहलाद राष्ट्रकै गौरव, अखण्ड राज्य निर्माणका राष्ट्र निर्माणमा का वीर योद्धालाई सम्मान गरौँ। अब वीर योद्धा थिए शुभनाथ प्रहलाद, शुभनाथ प्रहलाद, उनको योगदान सम्झिँदैछौँ आज। भव्य भएको छ, भव्य भएको छ, हामी सबैमा खुसी छाएको छ, भव्य भएको छ, हामी सबैमा खुसी छाएको छ। ए रिवान चौक नाथु प्रहलाद परिवार समिति निकै खुसी भएको छ। आर्थिक योजना तथा व्यवस्था मन्त्री किरण गुरुङको प्रमुख अतिथि गुरुङलाई प्रमुख अतिथि भएको छ। वीरगणपति उपरथी कालीबहादुर खत्री लगायत अन्य अरू शुभनाथ प्रहलादको सम्झनामा आछौँ हामीहरू। वीरयोद्धाको योगदान छ मनमा, योगदान छ मनमा। शुभनाथ प्रहलाद स्मृति भवनमा ह्याम्जा याम्दी गाउँ, ह्याम्जा याम्दी गाउँ साह्रै पवित्र बन्या छ यो ठाउँ, ह्याम्जा याम्दी गाउँ साह्रै पवित्र बन्या छ यो ठाउँ। 25औं वर्षको रजत जयन्ती मनाइरहँदा अहिले यो समितिका अतिथिहरू सम्झिँदैछ मैले। रिमान चौर यहाँको पैगी लामाहरूको वंशै रमाइरहेछ। नाथु प्रहलादको शालिग अनावरणले हर्ष उल्लास छाछ। यो संस्थाका संस्थापकहरूलाई उहाँ लगायत सघाउने अरूलाई जोड्दा ताली दिउँ, जोड्दा ताली दिउँ, सबको योगदानलाई हृदयमा ल्याउँ, जोड्दा ताली दिउँ, सबको योगदानलाई हृदयमा ल्याउँ। पोखराको उत्तर पूर्व नौजु डाँडा गाउँमा नेहरू पैगी लामाहरू बस्थे रे त्यही ठाउँमा। त्यहाँबाट एक भाइ रिभान, एक भाइ तिङताङ सरे। रिभान आएका एक भाइका छोराले चौरमा बसाइ गरे। नाथु प्रहलाद दुई योद्धा थिए, दुई योद्धा थिए। सम्मान स्वरूप रिभान चौर नाम दिए। संयुक्त नाम भो, संयुक्त नाम भो, अनि खोजी भो उहाँहरूको, संयुक्त नाम भो अनि खोजी भो उहाँहरूको। दिठा जीवा गुरुङका तीन भाइ छोरा मध्ये एक भाइ नाथु रहेछन्। चौराका धनिया गुरुङका छोरा भने शुभ प्रहलाद रहेछन्। रिभान चौर निवासी नाथु प्रहलाद भोटको लडाइँ लडे। अङ्ग्रेजलाई धपाउन देउथल राम लगायत अनेक ठाउँमा लडे। हे नेपालीको स्वाभिमान खपाउन, स्वाभिमान खपाउन, नेपालबाट अङ्ग्रेजलाई धपाउन डटेर लडे, डटेर लडे, ज्यानको बाजीलाई अगाडि बढे, डटेर लडे, ज्यानको बाजीलाई अगाडि बढे। ए त्यस्ता पुर्खाको इतिहास खोज्नु चुनौती नै भयो, त्यस्ता पुर्खाको इतिहास खोज्नु चुनौती नै भयो। त्यही भएर यो वंशको ध्यान नि त्यतै गयो। स्वर्गीय तीर्थसिंह गुरुङ, चम्पासिंह गुरुङ, जेमु बलबहादुर गुरुङ जागे, यसै गरी सर्वजित गुरुङ, डम्बर बहादुर गुरुङ, बमबहादुर गुरुङ एकजुट भएर लागे। खोजबिन गर्दै अगाडि सरे, अगाडि सरे, संस्था निर्माण गर्नलाई काम गरे। धेरै योगदान दिए, धेरै योगदान दिए, अरू सबैले यिनको विश्वास लिए, धेरै योगदान दिए, अरू सबैले यिनको विश्वास लिए। ए रिमानबाट पोखरा आएका नाथु परिवारले भेटी, रिमानबाट पोखरा आएका नाथु परिवारले भेटी, प्रहलादको परिवारलाई खोज्यो हजुर सँगसँगै समेटी। ए दुई योद्धाको संयुक्त समिति बन्ने निर्णय भयो। नाथु प्रहलाद परिवारको पारिवारिक समिति अनि एउटै रह्यो। आफ्नो कुलको योगदान बुझ्दै गए, योगदान बुझ्दै गए, पिता पुर्खा खोजेर पुज्दै गए। अग्रजलाई भेटे, अग्रजलाई भेटे, खोज्न इतिहास खुब मरिमेटे, अग्रजलाई भेटे, खोज्न इतिहास खुब मरिमेटे। नमुजी फिजियोका टिबरा तमु र नन्दजङ गुरुङ भेटे। यो संस्थाको उद्देश्य साकार पार्न निकै मरिमेटे। डाक्टर जगमान गुरुङको इतिहासबाट प्रभावित परेको उहाँहरूको सरसुझावले योगदान गरेको हो।
51 साल पौष 8मा जन्मियो, पौष 8मा जन्मियो। क्याप्टन डमरबहादुर गुरुङको नेतृत्वमा हुर्कियो। 25 वर्ष भयो, 25 वर्ष भयो, 25 वर्ष नै निकै सुखद रह्यो। 25 वर्ष भयो, 25 वर्ष नै निकै सुखद रह्यो। क्याप्टन डमरबहादुर गुरुङ भने हजुर संस्थाका अध्यक्ष भूपुजी जीपंश बमबहादुर गुरुङ संस्था यसका उपाध्यक्ष क्याप्टन बुद्धिबहादुर गुरुङले यसको कोषाध्यक्ष भए। कुलमान सिंह गुरुङ, अमोल गुरुङ, नन्द गुरुङले हजुर यसलाई भ्रमणतिर लए। हे भौगोलिक ऐतिहासिक अध्ययन भ्रमण गरी यो संस्थालाई पुर्याए देशभरि, स्वदेश विदेशमा, स्वदेश विदेशमा सबै एकजुट भई नृत्य हुने यसमा, स्वदेश विदेशमा सबै एकजुट भई नृत्य हुने यसमा। आफ्नो संस्कार संस्कृतिलाई भुल्नुहुन्न कहिले, वीर पुर्खाका वीरगाथालाई अमर राखौँ जहिले। ए यिनलाई राष्ट्रिय विभूति बनाउने पहल चलिरहेछ, यस्तो खुसियालीको यो अवस्था इन्द्रेणी टिम आछ। ए मेरो पहल यसमै छ अति, यसमै छ अति, बनाऊ यिनलाई राष्ट्रिय विभूति। जोरदार ताली देऊ, जोरदार ताली देऊ, सँगै निकाय गम्भीर रूपमा ल्याऊ। जोरदार ताली देऊ, सँगै निकाय गम्भीर रूपमा ल्याऊ। मादलसँग ट्याक्क र दोहोरी गाम अहिले त्यस्तो कुरा भन्दिनँ है। यहाँ अहिले मैले प्रमुख अतिथिलाई ढिला भएको छ, मुस्कुराउनु भएको छ, उहाँ पनि टक्क दोहोरी गाए 3 घन्टै बस्ने कुरो यो कणेललाई थाहा छ। उतापट्टि काजीबहादुर खत्री अरू अन्यहरू जोरदार ताली दिनु सजु मूर्ति बनाउने दाजै यतापट्टि आउनु पर्यो, चिनाउँछु म आजै। ल हेर्नुहोस्, मैले जे भने नि गीत हुन्छ, त्यही भएर रातभरि राजाले गीत सुन्नुहुन्थ्यो, मैले सुनाउँथेँ होइन। ए मान्छे राम्रो ह्यान्डसम फिट्टु उस्तै रहेछ फुर्ती, त्यहाँपट्टिका उहाँले बनाएका हुन् ती दुइटै मूर्ति। यस्ता मूर्ति बनाउनेलाई जोरदार ताली ठोकौँ। भोलि पर्सि पोखराको सहरमा टक्क टाँगामा राखेर ताली ठोक्दै बोकौँ। ए भने मैले भन्ने अहिले नि, भन्ने अहिले नि, यस्तै कला देखाउनु जहिले नि। लौ है बराल दाई, विष्णु बराल दाई, सबले सम्झ्या छन् सधैँ हजुरलाई। विष्णु बराल दाई सबले सम्झ्या छन् सधैँ हजुरलाई। उतापट्टि पार्वती जीसी तुलसी जीसी आइछन्, उनले पनि छड्के नजर कणेलतिर लाइछन्। मसँग नजर नलाउ हेर जसाबलाई देखा हेर यता, जसाब कति फुर्तिलो भने तिमी दुईटीलाई के थाहा, मलाई थाहा छ पहिलेदेखि सँगै हिँडेको हो, जसाब कस्तो के कस्तो मन छ मैले चिनेको हो। हे जसाब पनि म जस्तै डल्ले, म जस्तै डल्ले, उहाँ नाचेसी जित्ने छ यहाँ कसले। लौ न मन्त्रीज्यू, लौ न